शिक्षा सञ्चारको शैक्षिक समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डको बैठकले सोमबार 12 कक्षाको नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार यस वर्ष नियमिततर्फ 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। त्यस्तै आंशिकतर्फ 36.49% विद्यार्थी उत्तीर्ण भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। उनका अनुसार 13,502 जनाले उत्कृष्ट 3.6 देखि 4 जिपिए ल्याएका छन्। त्यस्तै 55,896 जनाले 3.21 देखि 3.60 जिपिए ल्याएका छन्। त्यस्तै 2.8 देखि 3.21 सम्म ल्याउने 94,000 जना छन्। साथै 2.41 देखि 2.8 ल्याउने 69,812 जना रहेका छन्। ग्रेड भएको शर्माले जानकारी दिए। त्यस्तै 1,53,882 जना नन ग्रेड भएका छन्। बोर्डका अनुसार यस वर्ष नियमिततर्फ 3,96,347 र आंशिकतर्फ 1,14,640 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। सहभागी कुल 5,10,978 मध्ये नियमिततर्फ 2,42,465 र आंशिकतर्फ 61,840 जना विद्यार्थी ग्रेडेड भएका छन्। नन ग्रेडेड विद्यार्थीहरूका लागि भदौ 28 र 29 गते ग्रेड वृद्धि परीक्षा हुने बोर्डले जनाएको छ। त्यस्तै 17 जना विद्यार्थीको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ।